त्यो आजको प्रिज्मा र प्रिन्सीको भिडियो को कोले हेर्नुभयो इन्टरभ्यू होइन, प्रकाश सुवेदी सोमा जुन उहाँहरूले दिनुभएको छ नि त होइन। मलाई चाहिँ एकदमै कस्तो मलाई उकुस मुकुस भएको क्या, उकुस मुकुस भएको। ए बाबा खाएको पो बिस लाग्छ त हौ, नखाएको पनि जबरजस्ती लगाइदिने, जबरजस्ती लगाउने। भित्रभित्रै उनीहरूको पुलिस केस भइसकेको रहेछ अगाडि नै होइन। यो कमेडी दरबारमा यो कमेडी हुनुभन्दा अगाडि नै भइसकेको रहेछ। अन्त्य पनि कति थोक अब उसकै प्रोग्राममा बलेकै त्यो भद्रगोल हो कि सकिगोनीमा हो, उसले नै उहाँ रमाइलोमा जन्मेका टुइनी भन्दै व्यङ्ग्य हानेको बुझिँदैन। रमाइलोमा भनेपछि को हुन्छ, अरू छन् त्यहाँका, उनीहरू नि त हो, उनीहरूलाई नि त भनेको हो, भनेको होइन र, थाहा हुँदैन त्यति कुरा। नाम लिएको छ, नामै मात्रै तोकिराख्नुपर्छ र भनेको, नामै मात्रै तोक्दा मात्रै हुने हो र भनेको, त्यो होइन। त कुनै कसैलाई त्यो कुराले असर गरेको छ, ए बाबा मलाई असर गरेको छ भनेर रिक्वेस्ट हात जोड्दासम्म तिमीहरूले मान्दैनौ टेर्दैनौ भने अनि मरिसके पछाडि तिमीहरू न्याय खोज्ने, तिमीहरू जाने माइतीघर मण्डलामा आन्दोलन गर्ने दिमाग त उनीहरूलाई त्यो कुराले त एकदमै यहाँ असर गरेको छ, तनाव भएको छ, बाँच्न गाह्रो भइरहेको छ भनेपछि बुझिँदैन। उहाँले प्रिज्मा प्रिन्सीले त अनुरोध गरेर कमेडी दरबारका निर्माता निर्देशक त्यो विकी अग्रवाल उता श्रद्धालाई भन्दा पनि तिमीहरूको स्क्रिप्ट बिग्रिन्छ अरे। कुन चाहिँ सप्रेको थियो तिमीहरूको बिग्रिनलाई? दुनियाँका छोरीचेली उडाउँदा मात्रै तिमीहरूको स्क्रिप्ट हुने, तिमीहरूको कन्टेन्ट हुने। अझ प्रिज्मा र प्रिन्सीको नाम त्यो सुन्दर खनाल भाइले लिइरहँदा अझ यता बले त नि चार भित्ता पेन्ट फाट्ने गरी उफ्रेर हाँसेको त्यहाँ अहिले पनि छ है। त्यतिखेर अस्ति आएको थियो नि त त्यो प्रोग्राम होइन, मैले हेरेँ बाबा। अझ सकिगएको कुरालाई किन कोट्याएर चाहिँ यसरी हिलिएको होला त? उतिखेर तिमीहरूको केही सम्बन्ध थियो भने त्यसको पनि अलिकति इज्जत राख भनेको। सम्बन्ध भन्नाले माया प्रेमकै मात्रै नभएर पनि साथीको पनि त हुन्छ नि त होइन। त्यत्रो म्युजिक भिडियो गरेर यति धेरै छाउनु भएको थियो, सबैले मन पराएका थिए। मन पराउँदैमा फेरि यो ताइना तुइका टपरहरूले चाहिँ दुनियाँ मिडियाले अलिक त उजाड्छन्, मिडियाले पनि बाँच्न चाहिँ दिँदैनन्। एउटा गीत हिट भयो भने नाम जोडिदिएर नामाकरण गरेर जोखाना हेरी चिना हेराई बिहे लगन गर्दी नानी पाई पास्ने नेवार छेवार सबै गरिदिइसक्छन् यिनीहरूले, यो मिडियाले क्या। फेरि उता दुईजनालाई थाहा नै हुँदैन हो। यसरी मिडियाले पनि अलिक त तमास देखाएका छन्, उत्पात मचाएका छन् होइन। यिनीहरू पनि अलिकति टुङ्गामा चाहिँ आउनुपर्छ। सही कुरो मात्रै छाप न, हेर्ने हामी छँदैछौँ नि, हामीलाई सत्य कुरा चाहिएको हो क्या। हामी जनतालाई, हामी घर बसेर हेर्नेलाई चाहिँ सत्य कुरा चाहिएको, सही समाचार छापौँ। अनि कसैको जीवन र जिन्दगीसँग नाम जोडेर मजाक नबनाऊ। तिमीहरूलाई कन्टेन्ट चाहिएको भने एक कपी भरिएको छ, म फुर्सदिलै छु, बरु म पठाइदिन्छु, मेसेन्जरमा हालिदिन्छु। बरु कन्टेन्टको अभाव छ हाम्रो नेपालमा? अनि दुनियाँको अनि बले भाइले कति दुईटी ती टुइनीका मात्रै नाम बोकेर हिँड्ने त, क्या हो तिमीहरूको टुइनी, हामी त जुम्ल्या भन्छौँ। कति ती जुम्ल्याको मात्रै नाम बोकेर हिँड्ने, अझै कति जप्ने माला जपिरहेको छ त। अनि चर्चा कसलाई चाहिएको रहेछ र? प्रिज्मा प्रिन्सीलाई चाहिएको हो कि यता बलबहादुरलाई चाहिएको रहेछ? हेर त त्यो भुँडी बोकेकी बुढीलाई घिसार्दै पुलिस थाना थाना कुदाएर तनाव। राम राम राम। ए बाउ हुन आँटेका छौ, जिम्मेवारी पुरा गर है। अब ती सकिएका कुरामा फेरि कति तानिएका, कति घिसारिएका, तिमीहरूलाई कन्टेन्टको नाममा मजाक गरेका छन्, हाँसेका छन्, उत्पात मचाएका छन्। काटिदिनु भनेपछि काटिदिनु पर्दैन, काट्दा के जान्थ्यो? अचम्म छौ। अरूलाई रुवाएर हाँस्ने के, अरूलाई रुवाएर हाँस्ने मजा आइरहेको होला, हाँस हाँस हाँस, भोलि आफ्नामा परेका दिन अनि थाहा हुन्छ तिमीहरूको आँसु पुस्दिने मान्छे हुँदैन। इज्जत भनेको छोरी मान्छेको टुप्पा सियोको टुप्पामा हुन्छ भन्ने कुरा पनि थाहा छ। अनि छोरो मान्छेले चाहिँ जतिवटा ल्याइदिए पनि छोरोको चाहिँ इज्जत जाँदैन, सबै छोरीकै मात्रै जाने होइन। ऊ त बिहे गरेर हिँडिसक्यो त, मुभ अन भइसक्यो अरे त, कता अन भइसक्यो, अन भएको हो कि अफ भएको त, उनीहरूको त बेला छ, भोलि बिहे गरेर जानु पर्दैन, आमा बाबुलाई कति चिन्ता हुन्छ। ल त्यति भन्न आएको। यो उत्पात मचाउने काम बन्द गरौँ। मन पर्दैन मन पर्दैन ज्वरो उखालेर फाल्ने हो, फेरि गएर कोट्याउने होइन, चलाउने होइन। सक्यो त। अब त्यत्रो सही गरेर आउनुभएको रहेछ त थानातिर गएर। अब चाहिँ नाम नलिने कोही कसैले भने उनीहरूले त कहिले मिडियाबाजी गरेको देख्दिनँ त म त। प्रिज्मा प्रिन्सीले त कहिले पनि बलेको नाममा भनेर ए हिली गर्दै हिँडेको देखेको छुइनँ त, हाँसेर उत्पात मचाएको त। बलेको चाहिँ के हो, दुई तिनवटा इन्टरभ्यू त मैले नि हेरिसकेँ, अलिअलि छैन अलिअलि छैन। बाउ हुन आँटिसकेको मान्छे हो, अब त सोच्नु पर्दैन त्यो अर्काकी छोरीलाई के असर गर्छ। अनि पनि कोट्याएको छ, केही थिएन भने किन कोट्याइरहेको त, नाम थिएन पनि भन्ने, अनि हिलिली पनि गर्ने, अझ हिलिरह हिलिरह। कमेडीका नाममा उत्पात नमचाऊ है, उत्पात नमचाऊ। कति हुन्छ यो मुखले गर्दा यहीँ छ है।
काल आइराख्नु पर्दैन नि, काल त आफ्नै मुखमा छ नि, जाला चिप्लेला अलि होस् गर। त्यही भन्न आएको म, अलि उत्पात नमचा। अबदेखि नामसाम लिने काम बन्द गरौँ है। मेरो पनि एकदमै बिन्ती छ, बिन्ती छ। हामीले चिनेको छ प्रिज्मा प्रिन्सी पनि कस्तो भन्ने कुरो। एक त हामी एकै ठाउँको हिसाबले भएर पनि मैले चिनेको हो, एक त यही सामाजिक सञ्जालबाट चिन्दा पनि सरासर गल्ती चाहिँ मजाक उडाउनेको छ है। ल त्यति भन्न आएको, नाम लिइराख्नु पर्दैन, थाहा हुन्छ। ल।
छोरी मान्छेलाई इज्जत गर्छु, रेस्पेक्ट गर्छु, देवीको दर्जा दिन्छ मात्रै भनेर हुँदैन नि त। आफूले भनेको मानिन्जेल चाहिँ देवी, राम्रो, संस्कारी होइन। अनि जब आफूले भनेको मान्दैन, अब म चाहिँ तपाईँसँग रिजेक्ट के, ओ my goodness, rejection त खप्नै सक्दैनन् केटाहरू है। जब उसले भनेको मान्दैन, हामी चाहिँ अरूसँग पनि काम गर्छौँ, बाहिर गएर अलिकति खुल्ला पन्छी भएर उड्न खोज्छौँ भन्ने बित्तिकै कसरी हुन्छ, पखेटा काट्नु पर्यो होइन, बेइज्जत गर्नु पर्यो, अपमान गर्नु पर्यो होइन, जसरी पनि आफ्नै टाउको माथि के, जसरी पनि आफू नै माथि। यार बिहे गरेर बच्चा पाउने बेलासम्म पनि कस्तो खेदो गरेको त्यो बहिनीहरूको प्रगति देख्न नसकेको। ओ my goodness, त्यस्ता सोझी बहिनीहरूलाई हेर त, सोझी ठानेरै गरेको गर्न चाहिँ त्यसलाई थाहा थिएन आफ्नो। अब अहिलेको बहिनीहरू, अहिलेको केटीहरू यति फरवर्ड भइसक्यो, यति आफ्नो न्यायको लागि लड्ने भइसक्यो। अब्युज is abuse, चाहे त्यो सेक्सुअल होस् वा मेन्टली होस् वा फिजिकली होस्, उनीहरूले बुझिसकेका छन् भनेर यिनीहरूले बुझेकै रहेन रहेछ। अब थाहा पायो नि। अनि यसरी केटी मान्छे आफ्नो न्यायको लागि अगाडि हुन्छ नि बढेपछि पछाडि त समाज बुझ्ने, पढी लेखेको दिमाग भएका छन् भने आफै आउँछन् फलो गरेर, साँचो के हो, झुटो के हो, सही के हो, गलत के हो छुट्याउन सक्ने भएका छौँ नि त। अहिले त हामी देखिन्छ नि त, जति लुकाउन जति चलखेल गर्दाखेरि पनि प्रष्ट देखिन्छ नि त को सही को गलत भनेर। यहाँ सरासर बले हो कि बाले एकदमै गलत देखिया छ होइन। त्यसरी होइन आफ्नो बाटो लागिसकेको, अब चाहे त्यो प्रेम सम्बन्ध थियो थिएन, साथी थियो थिएन, I am not interested, मेरो कुरा नराख्नुहोस्, मसँग तपाईँको कुनै पनि सम्बन्ध नराख्नुहोस् भनेर भन्दाखेरि त वाइ बारम्बार किन उसकै कुरा लिएर कन्ट्रोभर्सी क्रिएट वा एनिवे हाइलाइटमा आउन खोज्ने के उनीहरूकै है, जसरी टाउको आफ्नै माथि, शिर आफ्नै माथि। पहिलाको जमाना रहेन, अब त समीक्षा, एलिना, प्रिन्सी, प्रिज्मा यस्ता बहिनीहरू आएका छन्, आफ्नो लागि लड्छन्। बी केयरफुल केटाहरू।
Guys good morning. मैले अहिले बिहान चाहिँ प्रिज्मा प्रिन्सीको इन्टरभ्यू हेरेको थिएँ है। मलाई चाहिँ त्यो बहिनीहरूलाई देखेर कस्तो पोजिटिभ एनर्जी आएको कि नो मिन्स नो। कुनै कुरालाई हामीले नो भनिन्छ भने त्यसको कुनै बहाना हुँदैन। एकपटक मुखले सम्झाउने भनेर लागेन भने कानुनसम्म घिसार्ने। कानुन के को लागि बनेको र? कि कानुनसम्म पुग्नलाई लुगै खोलिनु पर्ने, रेप नै हुनुपर्ने हो र? मेन्टली रेप गर्नु पनि त्यो पनि रेप हो नि। त्यो पनि कसैको नाइ कसैको जबरजस्तीमा केही कुरा हुन्छ भने त त्यो त सरासर त्यो त अन्याय नै हो। त्यसको विरुद्धमा त आवाज उठाउनु नै पर्छ। मैले कमेन्ट सेक्सन चेक गरेँ है, ए माखाको जस्तो चित्त भएको रे, सेलिब्रेटी भएपछि पोजिटिभिटी नेगेटिभिटी दुवै पचाउनु पर्छ अरे, अनि त्यसपछि काम नपाएर अरे चर्चामा आउन अरे। गाइस, सबै मान्छेको मेन्टल हेल्थ इक्वल हुँदैन, सबै मान्छेले सबै कुरा डाइजेस्ट गर्न सक्ने हुँदैन। आजसम्म त्यो ट्विनी गर्लले आफ्नो फेमको लागि चाहिँ आजसम्म चाहिँ कुनै कन्ट्रोभर्सी क्रिएट गरेको देख्नुभयो? चाहिएको छ उनीहरूलाई त्यस्तो? चाहिएको छैन। इभन ऊ त हलिउडसम्म बलिउडसम्म गएर पनि काम गर्ने स्टार्ट गरिसक्यो भनेपछि उसलाई चाहिँ सस्तो यो लोकप्रियताको कहिले पनि जरुरी भएन है। उनीहरूलाई चाहिँ मैले जानेको नि 6-7 वर्ष भइसक्यो, 6-7 वर्षबाट कहिले पनि त्यो कन्ट्रोभर्सीमा नआएको हो क्या त्यो बहिनीहरू दुईजना। अनि प्लस त्यो भाइले चाहिँ जसरी उसको इज्जतलाई जोडिरहेको छ, पास्ट जेसुकै थियो हु केयर्स होइन, ऊ पनि आफ्नो लाइफमा मुभ अन गरिसक्यो, बहिनी पनि आफ्नो लाइफमा मुभ अन छ, दुवैजना आफ्नो लाइफ बाँचिरहेछन् भनेपछि बारम्बार उसको कुराहरू ड्र्याग गर्न के जरुरी छ र? कमेडीको नाममा कुनै पनि छोरी मान्छेको इज्जत जोड्नुपर्ने, कुनै पनि छोरी मान्छेको घुमाउरो पाराले नाम जोड्नुपर्ने जरुरी छ? घरमा श्रीमती रहेछ, घरमा दिदी बहिनी पनि रहेछ, आमा पनि रहेछ। हजुरलाई कमेडीलाई छोरी मान्छे नै चाहिने भने त आफ्नै घरको मान्छे ड्र्याग गरौँ न, अर्काको घरको छोरी मान्छे चाहिँ किन ड्र्याग गर्नु? के जरुरी छ ड्र्याग गर्नको लागि? अनि आवाज उठायो भन्दैमा चाहिँ सहन नसक्नु, के सेलिब्रेटीको पर्सनल लाइफ छैन? उनीहरू चाहिँ यति पर्दाभित्र मात्रै लिमिटेसन हो, उनीहरूको पर्सनल लाइफ छ, उनीहरूको त्यो त सानो उमेरको बहिनीहरू, 20-22 वर्षको उमेरको बहिनीहरू, तिनीहरूले चाहिँ भोलि बिहान आफ्नो फ्युचरको लागि कति धेरै प्लान गर्दैछ होला। हजुरहरूले चाहिँ यस्तो नेगेटिभिटीतिर किन तानेको त्यो बहिनीहरूलाई? म त अचम्म लाग्यो कमेन्ट सेक्सन देखेर कि त चाहिँ यस्तो सहनुपर्छ, किन सहनु छोरी मान्छेले, कहिलेसम्म सहनु छोरी मान्छेले? यो फिल्डमा उनीहरूले जे गरेको छ एकदम राम्रो गरेको छन्, भोलि बिहान अर्को कोही मान्छे आउला, हजुरको छोरी आउला, मेरो छोरी आउला यो फिल्डमा, अनि यस्तो नरपिचासहरूसँग सधैँभरि डिल गरिराख्नु पर्ने छोरी मान्छेले जहिले पनि।
कि के हो? छोरी मान्छेको जिन्दगी चाहिँ सधैँभरि चाहिँ यो छोरा मान्छेबाट यस्तो गरेर बचाऊ, आफू चाहिँ सबै कुरा मान्दासम्म ओके, उसँग प्रोजेक्ट गर्दासम्म ओके रे, अनि गर्न छोडेपछि जे पाइ त्यही क्या। छोरा मान्छे छोरी मान्छेसँग जित्न सकेन भने उसको क्यारेक्टरमा ह्याम्पर गर्छ कि क्यारेक्टर हान्छ। यो चाहिँ ज्वलन्त उदाहरण हो, यो पनि एउटा उदाहरण हो। देख्नु भएको छ? एउटा छोरी मान्छे सक्सेस भयो भने, एउटा छोरी मान्छेले राम्ररी काम गर्यो भने होइन, छोरा मान्छेको चाहिँ सबभन्दा धेरै पोल छ के हो, त्यो पोलेको उदाहरण हो यो। नै मेरो यो क्लिप नराखिदिनुहोस्, हटाइदिनुहोस् भनेर बेग गर्दाखेरिमा, रिक्वेस्ट गर्दाखेरिमा चाहिँ ओ हाम्रो चाहिँ त्यो स्क्रिप्ट मिल्दैन। What the के मिल्दैन स्क्रिप्ट? तिम्रो स्क्रिप्ट कसैको जिन्दगी भन्दा ठुलो हो? बनाउ न, आफ्नो दिदीबहिनी जोडेर स्क्रिप्ट बनाऊ, अर्काको दिदीबहिनी चाहिँ किन जोड्नु? तिम्रो घरमा भएको छोरी चेली जोडेर बनाउनु हो नि त स्क्रिप्ट, छोरी मान्छे बिना नचल्ने भएपछि। अनि उसलाई चाहिँ भनेको होइन नाम छैन रे, को मान्छेको कुरा गर्दा को मान्छे ड्र्याग हुन्छ होइन, साइबर ब्युरोको नियम त थाहा छ होला। यो जस्तै देखिने ऊ जस्तो भनेर कोही मान्छेको चाहिँ एउटा एजम्सन गर्दाखेरिमा त्यो मान्छेको नाम आउँछ भने पनि त्यो साइबर ब्युरोको कानुनभित्रमा पर्छ, थाहा छ होला। अब यत्रो यत्रो प्रोग्राम चलाउने मान्छेलाई त थाहा नहुने कुरा पनि भएन। तर बहिनीहरूलाई आवाज उठाएर चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ के प्रस्तुत गरेको हो भने अब चाहिँ हामी माथि भएको कुनै पनि नराम्रो हेराइ, नराम्रो बोलाइ, नराम्रो कुराहरू, नराम्रो प्रतिक्रियाहरूको लागि चाहिँ हामी बोल्नुपर्छ। हामी नबोले को बोल्ने? सधैँभरि छोरी मान्छे चाहिँ यो कुराहरूलाई सुनेर चुप्प लागेर कान कान थोपेर बस्ने चाहिँ होइन हो, त्यस्तो कुराहरू सिक्ने हो कि जे पनि। अनि फेरि गएर छोरी मान्छे नै गएर कमेन्ट गरेको छ, सुन्न नसक्नेले यस्तो रे त्यस्तो रे, कता कता हो पैसा चाहिएको रे। ए मुला तिमीलाई आजसम्म कुन चाहिँ छोरी मान्छेलाई पिर परेर पैसा दिएको छौ र? जति बेला पनि ट्र्याक गरेको छ। पहिला त समीक्षालाई त्यस्तै गरे, आमामा मैले भिडियो बनाउँदाखेरिमा, समीक्षाको भिडियो बनाउँदाखेरिमा समीक्षालाई सपोर्ट गरेँ भनेर त पनि अधिकारी होस्, कति लाख पाइस् तेरो भागमा कति लाख परेको भन्ने मान्छे तिमीहरू नै हौ होइन? लाज लाग्छ कि लाग्दैन? तिमीहरूको छोरी चेलीलाई पढ्नुपर्ने हो यस्तो, अनि बल्ल थाहा हुन्छ कि। र जो मान्छेले छोरी मान्छेलाई बुली गरेको छ, नराम्रो गर्छ, त्यसको घरमा छोरी मान्छे जन्मियोस् अनि त्यसको छोरी मान्छेलाई चाहिँ त्यो खालको अवस्था आयो भने चाहिँ उसलाई के रियलाइज हुँदो रहेछ, के फिल हुँदो रहेछ अनि के रियलाइज गर्दो रहेछ भन्ने कुरा फेस गर्नु परोस् कि, अनि बल्ल थाहा हुन्छ।